नमस्ते साथीहरू, म एकराज ओली। म आज यहाँहरूलाई केरा एउटा चाहिँ वानस्पतिक विधिबाट पनि प्रसारण गर्न सकिन्छ भने अर्को केराको तन्तु प्रजनन टिस्यु कल्चरबाट पनि गर्न सकिन्छ र साथसाथै वानस्पतिक प्रसारण अन्तर्गत चाहिँ केरालाई प्रायःजसो दुई किसिमको सकरहरू, एउटा पानी सकर त्यसलाई चाहिँ वाटर सकर भनेर चाहिँ भन्छ भने अर्को चाहिँ स्वाट सकर। यो सानो भर्खरै भर्खरै निस्किन थालेको यो यस्तो बाँसको तामा जस्तो यो थामको तलबाट बेस भएर चाहिँ आउने यो तरवारको जस्तो पातहरू भएको तिखो धारिलो हुने भएको हुनाले यसलाई स्वाट सकर भन्छ। सबैभन्दा राम्रो प्रसारणको चाहिँ केराको यो स्वाट सकर हुन्छ। यो 1-1.5 केजीको गानो हुन्छ भने अर्को चाहिँ यो वाटर सकर भनेको अलि ठुलो 3-4 केजीसम्मको लगभग 2-3 फिटसम्मको यस्तो पातहरू फक्रिएको ठुलो यस्तो खालको चाहिँ 3-4 फिटको चाहिँ हाइटको लागि यसलाई चाहिँ पानी सकरा भनेर भन्छ। यो लोकल केरा मैले यहाँनिर देखाउन गइरहेको छु। यो चाहिँ यो तरवारे सकर हो। यो सबभन्दा सक्सेस हिसाबले यो राम्रो मानिन्छ र प्रोपागेसनको हिसाबले। हेर्नुहोस्, यहाँनिर चाहिँ म देखाउँदैछु। यो चाहिँ स्वाट सकर, यो स्वाट सकर, यो चाहिँ वाटर सकर। यो चाहिँ यो ठुलोभन्दा यो सानो चाहिँ प्रसारण गर्दा राम्रो हुन्छ। र केरालाई कोसाबाट पनि बिउहरू चाहिँ झिकेर त्यसलाई पनि चाहिँ रोप्न सकिन्छ, त्यो चाहिँ सेक्सुअल प्रोपागेसन हो। र अर्को चाहिँ टिस्यु कल्चरबाट पनि गर्न सकिन्छ, तन्तु प्रजनन प्रक्रियाबाट। र वानस्पतिक विधिबाट चाहिँ गरिने स्वाट सकर र वाटर सकर। अर्को चाहिँ बिउबाट गरिनेलाई सेक्सुअल प्रोपागेसन अथवा चाहिँ मैथुनिक प्रजनन। र भनेपछि अर्को चाहिँ यहाँहरूलाई जो चाहिँ बिउबाट चाहिँ गरिनेलाई सेक्सुअल प्रोपागेसन र अर्को चाहिँ तन्तु प्रजनन भनेर चाहिँ भन्छ। यसरी चाहिँ हामीले केरालाई प्रसारण गर्न सक्छौँ साथीहरू है। र केरामा केही समस्याहरू पनि आउँछन्। यो अहिले यहाँ मैले यस्तो खालको घुन देखाइरहेको छु तपाईँलाई, यहाँनिर चाहिँ हिँडिरहेको। र यो घुनले चाहिँ जब यो यसरी यो बिटल हो, यो बिटलले चाहिँ पातहरू यसरी खाइदिएर यो भर्खरै सोली परेको यस्तो सोली आकारको चाहिँ भित्र घुसेर यो घुन चाहिँ बिटलहरूले यो स्क्रैप गर्छ भने अर्को चाहिँ थामको गवारो भनेर भन्छ। यो केराको थाममा पाइने र यो राइजोममा पाइने गवारोहरूले गर्दाखेरि पनि केराहरू चाहिँ कमजोर बनाउँछ पुरानो थामहरू। त्यस कारणले चाहिँ अब हामीले यो बिटलहरूलाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अरू उपाय यो पुरानो थामहरूलाई काटेर बिचमा यस्तो तरिकाले चाहिँ जम्मा गर्ने र त्यसपछि यसलाई टुक्रा टुक्रा बनाएर चाहिँ नष्ट गर्नुपर्छ। र साथसाथै यसलाई चाहिँ अब केमिकल विधिबाट गर्दाखेरि मल हाल्दाखेरि यसमा चाहिँ क्लोरोपाइरिफस अथवा 10 GR 10 GR को चाहिँ यो दानादार पाउँछ। त्यो चाहिँ डिएपी युरियासँग मिक्स गरेर हामीले चाहिँ बोट वरिपरि 6-6 महिनामा चाहिँ राख्यौँ भने त्यो चाहिँ नियन्त्रण गर्न सकिन्छ। र कोसामा थाममा पनि यस्तो खालको चाहिँ स्क्रैप गर्ने खालको यो यस्तो खालको चाहिँ कोसाहरू चाहिँ खैरो बनाइदिने, दागी बनाइदिने गर्छ। यो यस्तो खालको चाहिँ बिटलले गर्दा तलको बाहिरको भर्खरै सुप्लाबाट निस्किन थालेको चाहिँ कोसाहरूलाई त्यसले स्क्रैप गरिदिन्छ र पछि चाहिँ यस्तो खालको दागहरू देखिन्छ हैन। यसको लागि पनि यहाँहरूले चाहिँ यो बिटलहरूलाई नियन्त्रण गर्नलाई क्लोरोपाइरिफस अथवा कार्बोफ्युरान चाहिँ प्रयोग गर्न सकिन्छ। तर फेरि यसको चाहिँ वेटिङ पिरियड बढी हुन्छ, 3 महिना हामीले चाहिँ प्रयोग गरेको 3 महिनासम्म चाहिँ यसले काम गर्छ। र यसका पुराना पातहरू चाहिँ हटाएर एक ठाउँमा जम्मा गरेर जलाइदिने अथवा टुक्रा गरेर यसलाई कम्पोस्टिङ गर्ने गर्नुपर्छ। र कुखुराहरू छ भने कुखुराहरूले पनि खान्छ यो बिटलहरूलाई हैन। यसरी चाहिँ हामीले लोकल केरा, यो हाइब्रिड केराहरूभन्दा लोकल केराको चाहिँ के हुन्छ त भन्दा त्यो रोगहरू सहन सक्ने क्षमता पनि बढी हुन्छ। र यसको चाहिँ सुक्खा र खडेरी सहन सक्ने जात, खडेरी पनि सहन सक्छ। र एकचोटि लगाइसकेपछि लामो समयसम्म यसले उत्पादन दिइरहन्छ लोकल केराले। यहाँ हामीले 2075 सालमा असारको महिना लगाएको चाहिँ केराहरू हो। यहाँ अहिले करिब करिब तपाईँको चाहिँ 6 वर्ष भयो, यहाँबाट चाहिँ हामीले 16 बोट लगाएका थियौँ। अहिले 80 देखि 90 बोटहरू चाहिँ केराहरू यहाँ भइरहेको छ। एउटा एक ठाउँमा लगाएकोमा करिब करिब 7-8वटासम्म चाहिँ केराको थामहरू चाहिँ निस्किरहेछ। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा स्थानीय स्तरमा पाइने केराहरूलाई संरक्षण गरेर केराको पनि हामीले खेती गर्न सक्छौँ होइन। यसको स्वादहरू चाहिँ राम्रो छ। लोकल केराहरू भनेको चाहिँ अचारको लागि राम्रो मानिन्छ। त्यसै गरी चाहिँ यसलाई चिप्सहरू बनाउन सकिन्छ।
यसको बुङ्गा, केराको बुङ्गाहरू पसाइसकेपछि त्यो बुङ्गाको पनि अचार हुन्छ। यहाँनिर चाहिँ बिटलहरूले बिगारेको पातहरू, यो पुरानो पातहरू चाहिँ हामीले यसलाई काटछाँट गरेर जलाएर यसलाई कम्पोस्टिङ गर्न सकिन्छ भने यसको थामहरूबाट चाहिँ हामीले रेसा निकाल्न सक्छौँ। त्यो रेसाबाट हामीले कपडाहरू पनि बनाउन सकिन्छ। यिनी हाम्रो इसान हुन् र यिनीले पनि यहाँ बेला बेलामा फर्मको अवलोकन गर्छन् र यहाँ बेला बेलामा सल्लाह सुझाव पनि दिइरहेका हुन्छन्। ल, यसरी चाहिँ हामीले लोकल केरा लगाएर चाहिँ थोरै जग्गाबाट पनि वर्षमा राम्रो आम्दानी गर्न सकिन्छ। यहाँहरूले पनि लगाउनुहोस्। मैले त विगत 5 वर्षदेखि लगाइरहेको छु। टन्न मेरो चाहिँ फर्ममा अहिले लोकल केराहरू पनि रहेको छ होइन। मसँग पिँडालु, लोकल पिँडालु, यतातिर बेसार, यतातिर चाहिँ लोकल केराहरू प्रशस्त मात्रामा रहेका छन्। ल हेर्नुहोस्, यहाँ यो अर्को केरा चाहिँ पसाइरहेको छ। यो 18-19 दर्जनसम्म हुन्छ यो केरा। यतातिर चाहिँ हेर्नुहोस् है, यस्तो खालको केराहरू यतातिर छ। हेर्नुहोस्, यसको माथि सुत्ला निक्लिसकेको छ र अब त्यसको चाहिँ यो एक महिनापछि यो तयार हुन्छ। यहाँनिर चाहिँ सकरहरू, यसको चाहिँ प्रोपागेसन गर्ने लायकको सकरहरू पनि छ। त्यस कारणले चाहिँ हाम्रो घरबारी बगैँचामा यो लोकल केरा एउटा चाहिँ महत्त्वपूर्ण हिस्सा हुनसक्छ। त्यस कारणले लोकल केरालाई प्रवर्धन गरौँ, हामीले लोकल आइटमहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई देखाएँ। यतातिर हाम्रो चाहिँ नासपतिहरू पनि छ टन्न, कपुर, मेवा, कागती, सुनकागती, अम्बा। यो चाहिँ कागती एकदमै फलिरहेको छ, सुनकागती,
होइन होइन, सुन कागती।
सुनकागती नै हो।
कागती मात्रै हो।
सुन जस्तो यो पछि सुन जस्तो हुन्छ। लोकल खसी बोका, यहाँनिर चाहिँ बोकाहरू, खसीहरू। यो लाइनमा हामीले बोरीहरू, सिल, टुङ, मस्याङहरू लगाएका छौँ। यतातिर हामीले यो लहरमा सिमल तरुल लगाएका छौँ भने यो साइडमा हामीले धान लगाएका छौँ। यहाँ तरकारी, लहरे तरकारीहरू लगाएका छौँ। करेलाहरू फलिरहेको छ लट्रमै। यो सिमल तरुल, कासेबा भन्छ यसलाई। यो अफ्रिका बोलिभियातिरबाट नेपाल प्रवेश गरेको हो। यो खासमा पूर्वाञ्चल विकास क्षेत्र पूर्वतिर चाहिँ यसको खेती हुन्छ व्यावसायिक रूपमा। यो चाहिँ अन्जिर हो। यो अन्जिर फलिरहेछ अहिले। यो चाहिँ कासेबाको बगैँचा हो। हेर्नुहोस्, अब यो पुस माघतिर चाहिँ खान ठिक हुन्छ। यसको चाहिँ कटिङ सर्छ। अब यो चाहिँ कब्जियत, ग्यास्ट्रिक, सुगर का पेसेन्टहरूले खान सकिन्छ। योबाट चाहिँ साबुदाना बनाउन सकिन्छ, पिठो बनाउन सकिन्छ, पिठोका विभिन्न प्रकारहरू बनाएर खान सकिन्छ। यो फुड सेक्युरिटीको हिसाबले पनि महत्त्वपूर्ण छ। यो चाहिँ जङ्गली जनावरले कम खाने र सुक्खा खडेरीहरू पनि बढी सहन सक्ने र रोग किराहरू कम लाग्ने। यसको माथिको भाग चाहिँ यसलाई चाहिँ घाँसको रूपमा प्रयोग गर्न सकिन्छ। तल यो डाँठको डाँठहरू चाहिँ प्रोपागेसनको लागि प्रयोग गर्न सकिन्छ। जराभन्दा माथि र यो माथिको काण्डभन्दा तलको भागलाई चाहिँ यहाँनिर चाहिँ उसको लागि दाउराको लागि प्रयोग गर्न सकिन्छ। त्यस कारणले यो चाहिँ बहुउपयोगी बिरुवा हो सिमल तरुल। र सिमल तरुलको हामीले चाहिँ व्यावसायिक खेती गरेर पनि धेरै आम्दानी लिन सक्छौँ। यहाँनिर चाहिँ रुख कटर लगाइएको छ। यहाँ हेजको रूपमा यो बारभन्दा यतातिर हामीले चाहिँ डाले घाँसहरू लगाएका छौँ, खसी बोकाको लागि घाँसको लागि। यहाँ हाम्रो बारहरू छ, बाउन्ड्रीहरू छ, देख्न सक्नुहुन्छ। यतातिर घाँसहरू यस्तो खालको यो भटमासे घाँस, त्यसपछि बकाइनो घाँस लगायत चाहिँ थुप्रै घाँसहरू चाहिँ हामीले यहाँ लगाएका छौँ। र त्यहाँनिर चाहिँ यो मलेसियन साल भन्ने चाहिँ सालको बुटा हो। र बारको रूपमा चाहिँ हामीले बारमा यहाँ चाहिँ बोडीहरू यसरी तरकारीको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। यहाँनिर चाहिँ हाम्रो यो किम्बु, यो काप्रो, यो चाहिँ मलेसियन साल टिम्बर स्पेसिस। यसरी चाहिँ हामीले इशान कृषि पशुपन्छी फार्मले थुप्रै खालको यता
बाबा अस्ति नै यहीँ थियो त्यो सर्प।
यस्तो खालको चाहिँ चिजहरू चाहिँ हामीले यहाँ अमरिसो बारको रूपमा, यता डुम्री घाँसहरू लगाइएको छ, खरी घाँस, अमला, सबै कुराहरू चाहिँ यहाँ फलिरहेको छ। यो चाहिँ इशान कृषि पशुपन्छी फार्म, मधुबन 9, काशीपुर, बर्दिया।